मार्न खोजे होइन त, सिधै के भनेको त्यो शब्द? तिमीहरूलाई नि मर्ने बेला नि किरा परोस् भन्छु।
सिर्जनाको अपहरण कि प्राविधिक त्रुटि, बिमाकुमारी दुरा र भोइस अफ नेपाल बीचको 20 करोडको महासंग्राम। नमस्कार, आज हामी एउटा यस्तो विषयको चिरफार गर्दैछौँ जसले नेपाली सङ्गीत क्षेत्रलाई नै तरङ्गित बनाएको छ। एकातिर दशकौंदेखि नेपालीको मनमा बसेकी लोककोइली बिमाकुमारी दुरा, अर्कोतिर छ करोडौंको लगानी र ख्याति कमाएको the voice of Nepal. यो केवल एउटा गीतको विवाद मात्र होइन, यो एक सर्जकको अस्तित्व, पहिचान र सिर्जनामाथिको अधिकारको लडाइँ हो। किन बिमाकुमारीले भनिन्, मलाई जिउँदै खाल्डोमा गाडियो।
गीत मेरो लमजुङ तुर्लुङकोट सारा हावाचरे लागुरीको बोट गीतलाई मलाई सिधै चाहिँ खाल्टोमा गाडियो।
र किन लक्ष्मण पौडेल भन्छन् हामीले गल्ती सच्याइसक्यौँ? आउनुहोस् यस विवादको भित्री तहसम्म पुगौँ। यो विवादको सुरुवात the voice of Nepal season 7 को एउटा एपिसोडबाट भयो, जहाँ प्रतिस्पर्धी सञ्जिता दुराले बिमाकुमारी दुराको चर्चित गीत लमजुङ तुर्लुङकोट सरर हावा चल्यो लाँकुरीको बोट प्रस्तुत गरिन्। गीत गाउँदा सञ्जिताले बिमाकुमारीको नाम लिए पनि भिडियोको प्रसारण हुँदा क्रेडिट लाइनमा बिमाकुमारीको नाम हटाएर शब्द र सङ्गीतकारको रूपमा रमेश परियारको नाम राखिएको पाइयो। बिमाकुमारीले यसलाई सामान्य गल्ती मान्न तयार छैनन्। उनले यसलाई अपहरण शैलीमा गरिएको कार्य भन्दै आफू जीवित हुँदाहुँदै आफ्नो सिर्जनाबाट आफ्नो नाम मेटाइनुलाई जिउँदै खाल्डोमा गाडेको संज्ञा दिएकी छन्। उनी भन्छन्, मैले जन्माएको बच्चालाई अर्कैको नाम दिने आँट कहाँबाट आयो? बिमाकुमारीले प्रहरी प्रशासन मार्फत the voice of Nepal विरुद्ध 20 करोड रुपियाँ क्षतिपूर्तिको माग गरेकी छन्। धेरैलाई यो रकम अस्वाभाविक लाग्न सक्छ, तर बिमाकुमारीको तर्क फरक छ। उनले कार्यक्रमले आफ्नो सिर्जना प्रयोग गरेर भोटिङ र विज्ञापन मार्फत ठुलो आर्थिक लाभ लिएको तर सर्जकलाई लाटो सम्झेर अपमान गरेको आरोप लगाएकी छन्। उनका अनुसार सङ्गीतको मूल्य गनेर सकिँदैन, यो पुस्तौँसम्म रहने दस्तावेज हो। आफ्नो ऐतिहासिक पहिचान मेटाउन खोजिएकाले यो रकम उनको सङ्घर्ष र अस्तित्वको मूल्य भएको उनको दाबी छ। यो विवादमा the voice of नेपालका तर्फबाट लक्ष्मण पौडेलले बचाउ गरेका छन्। लक्ष्मणका अनुसार कार्यक्रमको टिमले आधिकारिक सर्जक खोज्दा युट्युबमा 10 लाख भन्दा बढी भ्युज भएको भिडियोमा रमेश परियारको नाम र धौलागिरी क्यासेटमा जोजु गुरुङको नाम भेटिएकाले सोही आधारमा क्रेडिट दिएको थियो। लक्ष्मणले भनेका छन्, बिमा दिदीले आफ्नै च्यानलमा हालेको भिडियोमा पनि शब्द र सङ्गीतकारको नाम नलेखिएकाले हामी झुक्कियौँ। उनले बिमाकुमारीले आपत्ति जनाउने बित्तिकै सच्याएर शब्द, सङ्गीत र स्वरमा उनकै नाम राखिसकेको दावी गरेका छन्। लक्ष्मणले करेक्सन गरिसकेको बताए पनि बिमाकुमारी यसलाई स्वीकार्दिनन्। उनले आफूलाई मेसेन्जरमा एउटा एडिट गरिएको स्क्रिनसट पठाएर झुक्काउन खोजिएको तर वास्तविक भिडियोमा अझै पनि आफ्नो नाम नरहेको आरोप लगाएकी छन्। उनी भन्छन्, मलाई लाटो सम्झेर दुनियाँले देख्ने कुरामा ढाँटियो। विवादको अर्को मोड प्रमाण हो। बिमाकुमारीसँग यो गीत आफ्नै हो भन्ने कुनै लिखित प्रमाण नभएको प्रश्न उठाएका छन्। तर बिमाकुमारीले आफूसँग विक्रम सम्वत 2046 सालमा तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठले हस्ताक्षर गरेको प्रमाणपत्र र रेडियो नेपालको ढड्डामा सुरक्षित रेकर्डहरू भएको आधारका रूपमा प्रस्तुत गरेकी छन्। उनले 2045 सालदेखिकै आफ्ना गायनका प्रमाणहरू सार्वजनिक गर्ने चुनौती समेत दिएकी छिन्। बिमाकुमारीको यो आक्रोशको पछाडि उनको व्यक्तिगत जीवनको पीडा पनि जोडिएको देखिन्छ। दर्शकवृन्द, उनी लामो समयदेखि घर ठगीको मुद्दा, सन्दीप भन्ने व्यक्ति र आफ्नै श्रीमानको समेत मिलिमतेको आशंकाले मानसिक तनावमा थिइन्। यस्तो बेला आफ्नो पेसागत पहिचानमाथि पनि प्रहार हुँदा उनी थप विक्षिप्त बनेकी हुन्। उनले यो गीत आफ्नो गाउँको परिवेश र मौलिकतासँग जोडिएकाले यसको अपमान सहनै नसकेको बताएकी छिन्। यो विवादले नेपाली सङ्गीत उद्योगमा प्रतिलिपि अधिकार सम्बन्धी चेतनाको अभाव र ठुला मिडिया हाउसहरूको गैर जिम्मेवारीपनलाई उजागर गरेको छ। एउटा चर्चित रियालिटी सोले क्रेडिट दिनुअघि सर्जकको गहिरो खोजी नगर्नु र विवाद आएपछि पनि स्पष्ट संवाद मार्फत समाधान खोज्नुको सट्टा लिखित प्रमाणको अभाव देखाएर पन्छिनुले सर्जकको अपमान भएको देखिन्छ। अर्कोतर्फ बिमाकुमारीले मागेको 20 करोडको क्षतिपूर्ति नेपाली कानुनको अभ्यासमा निकै ठुलो देखिए तापनि यसले बौद्धिक सम्पत्तिको मूल्यलाई नयाँ बहसको विषय बनाएको छ। यो मुद्दा अब केवल बिमाकुमारी र भोइसको मात्र रहेन, यो समग्र नेपाली लोकसङ्गीत र सर्जकको पहिचानको लडाइँ बनेको छ। अन्तत अदालत र प्रहरीको प्रक्रियाले यसको अन्तिम फैसला त गर्ला नै, तर यो घटनाले सङ्गीतकर्मीहरूलाई एउटा पाठ सिकाएको छ। आफ्नो सृजनाको कानुनी सुरक्षा समयमै गर्नुहोस् र अरूको सृजना प्रयोग गर्दा सर्जकको सम्मानमा कहिले सम्झौता नगर्नुहोस्। यो समाचार कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार राख्नुहोला।